सुरुमा हामी गुगलमा गएर डाड स्कलरसिप भनेर खोजौँ र त्यसमा सुरुमै जुन देखाएको छ डाड स्कलरसिप daad.de यो वेबसाइटलाई खोलौँ। Development related post graduate course भनेर आएको छ, यो डाडले फन्ड गर्ने प्रोग्राम हो। अब यसमा क्लिक गरिसकेपछि हामीलाई यो प्रोग्राम के केमा एभाइलेबल छ भनेर लिस्ट हेर्न मिल्छ है। यहाँ list of all post graduate courses with application deadline 2026-27 भनेको के भन्दाखेरि चाहिँ यो 2026 इन्टेकको लागि, अहिले 2025 हो, तर 2026 इन्टेकको लागि त अहिले नै एप्लाई गर्ने हो भनेपछि यसको डेडलाइन कहिलेसम्म छ, कसरी एप्लिकेसन प्रिपेयर गर्ने, यो सबै कुराहरू हेर्नको लागि पहिला हामी हेरौँ कुन कुन सब्जेक्टमा यो स्कलरसिप एभाइलेबल छ। अब यो यहाँ क्लिक गरिसकेपछि यहाँ सब्जेक्टको लिस्ट खुल्छ है त। फरक फरक प्रोग्रामहरूमा यो स्कलरसिप एभाइलेबल छ। अब यो टेबलमा सबै देखाइदिएको छ है। यो डिग्री कुन डिग्रीको लागि हो भन्ने कुरा पनि यहाँ छ, यो कति महिने प्रोग्राम हो, कति मन्थ्सको प्रोग्राम हो यो भन्ने पनि यहाँ छ र यसको डेडलाइन कहिलेसम्म छ। अब यसमा चाहिँ दुई तरिका हुन्छ, एउटा चाहिँ स्कलरसिपको लागि एप्लाई गर्ने अथवा अर्को चाहिँ सेल्फ फन्डिङ। सेल्फ फन्डिङ भनेको तपाईँ एडमिसन पाउनुभयो भने गएर पार्ट टाइम जब गर्दै पढ्ने तरिका भयो। स्कलरसिप एप्लाई गर्नु भने तपाईँले काम गर्नै परेन, तपाईँले मन्थली एक्सपेन्सेसको लागि उल्टै पैसा पाउनुहुन्छ, 900 समथिङ युरोसम्म पाउनुहुन्छ, तपाईँले उल्टो पैसा पाउनुहुन्छ, तपाईँले आफ्नो फ्यामिलीको लागि एलाउन्स पाउनुहुन्छ, तपाईँले रुम रेन्ट तिर्नको लागि सब्सिडी पाउनुहुन्छ भनेपछि तपाईँले पार्ट टाइम जब गर्नु परेन है। अब यहाँ के के प्रोग्राममा चाहिँ स्कलरसिप छ एभाइलेबल तपाईँहरूले यो स्क्रिनमा देखिरहनु भएको छ, स्क्रिनमा हेर्नुहोस्। एमए, एमएससी, एमबिए। कतिजनाले मलाई म्यानेजमेन्टमा छ कि छैन भनेर, कति स्कलरसिप म्यानेजमेन्टमा छ कि छैन भनेर सोध्नुहुन्छ। यो स्कलरसिप एभाइलेबल छ है, एभाइलेबल छ। यसको चाहिँ अगस्त 31 छ डेडलाइन। आफूले गएर यो म सबै कुरा डिस्क्रिप्सनमा राखिदिएको हुन्छु मैले लिङ्कहरू, त्यहाँ गएर हेर्नु होला, खोज्नु होला, आफूले गर्नुपर्ने रिसर्च आफूले पनि गर्नु होला। मैले चाहिँ तपाईँहरूलाई बाटो देखाइदिइरहेको छु है, यस्तो यस्तो स्कलरसिपहरू छ भनेर भनिदिइरहेको छु। अब यसमा तपाईँले फर्दर गर्ने मेहनत आफूले गर्नु पर्यो, एप्लिकेसन प्रिपेयर आफूले गर्नु पर्यो। अब डेभलपमेन्ट कोअपरेसनमा फरक फरक प्रोग्राम छन्, तपाईँले त्यसरी नै हेर्न मिल्ने भयो होइन। त्यसपछि इन्जिनियरिङ एन्ड रिलेटेड साइन्सेस, कतिजनाले इन्जिनियरिङको स्कलरसिपहरू छ कि छैन भनेर पनि मेरो भिडियोमा कमेन्ट गर्नुभएको थियो, यहाँ हेर्न सक्नुहुन्छ इन्जिनियरिङमा पनि एभाइलेबल छ। अब एग्रिकल्चर साइन्सेसमा छ, नेचुरल एन्ड इन्भाइरोमेन्टल साइन्सेसकोमा पनि स्कलरसिपहरू छन्, थुप्रै स्कलरसिपहरू छन् यसमा, सबै मास्टर्सको लागि छन्। अब मेडिसिन पब्लिक हेल्थमा पनि छ, कतिजनाले सोध्नुहुन्छ मेडिसिनमा स्कलरसिप छ कि छैन भनेर मेरो भिडियोमा कमेन्ट आइरहेको हुन्छ, मेडिसिनमा पनि छ है। त्यसै गरी सोसियल साइन्स एजुकेसन, यसको पनि मलाई कमेन्ट आएको हुन्छ होइन, एजुकेसनमा छ कि छैन, ह्युम्यानिटिजहरूमा छ कि छैन। सोसियल साइन्स एजुकेसन लमा पनि छ स्कलरसिप, मिडिया स्टडिज पनि छ, इन्टरनेसनल मिडिया स्टडिज त्यसमा पनि स्कलरसिप छ। भनेपछि फरक फरक विषयहरूमा स्कलरसिप छन्, यो तपाईँहरूले आफूले हेर्न सक्नु हुने भयो। अब हामी जाऊँ यसको क्राइटेरियाहरू के के छन् भन्ने कुरामा। अब सेलेक्सन क्राइटेरियामा यहाँ लेखेको छ